कहाँ युट्युबमा हाल्ने हो, फेसबुकमा हाल्ने नि त, युट्युबमा त हाल्नुपर्छ।
ए यो त उयो अस्पतालबाट आएको नि।
म
ए बग्छ अब।
बिस्तारै
थोरै मात्रै लगाइदिन्छु म,
आइज बिना।
पक्न।
विनोदलाई मैले देखाइदिन्छु ल। सधैँभरि यसरी नै टिका लगाइराख्न पाऊँ, सल्लाह पछि तपाईँको मुख हेर्न पाऊँ।
हजुर, ए हुन्छ दाइ, हुन्छ।
विनोद त पहेँलो मात्रै लगाइदियो एकछिन। विनोद
होइन म उता के म त के लाउनु,
पर्दैन होला हौ,
पहेँलो पनि लगाइदिएन।
लाउनु पर्दैन हौ।
आइज, त्यसको हात समातेर लगाइदेऊ त
तपाईँ त यतै आउनुपर्छ।
यो भिडियो नि।
यता भिडियो गर्न, यस्तो यतापट्टिबाट गर न।
हेर
त्यो फुल हटाउँदा अलिकति फुलले गर्दा नदेखेको हो।
ल लगाइदियो, उसको हात समातेर।
हेलो हेलो गाइस, आज आमाको मुख हेर्दिन मैले टिका लाउनु गइरहेको छु। यो एकछिन सोध्नु।
सिधै लागेछ।
हाम्रो टिका लाउने कार्यक्रम चाहिँ सक्यो,
अब के खाने कार्यक्रम,
अब खानेकुरा खुवाउने कार्यक्रम रह्यो।
सबै मिठाई चाख्नु न,
ल भयो कि अब तिमीलाई लगाइदिनु पऱ्यो नि।
कस्तो छ यो? खुट्टा ढोक्नुपर्छ नि नङ्गै।
म पनि
अब मैले टिका लगाइदिन्छु। पहिला विनोदलाई लगाइदिन्छु ल। रोग व्याध नलागोस्, दुःख कष्ट नहोस्, शान्ति होस्।
साह्रो
भगवान् मेरो छोराको जे चिताएको पुरा होस्, राम्रो होस्, निरोगी होस्, सुख शान्ति होस्। भगवान् आशीर्वाद दिउन् सधैँभरि मेरो छोरालाई राम्रो होस्।
बहिनी नचला न,
ल
अब त्यहाँ राख तिम्रो, अब तिम्रो पालि।
अब राम्रो गर्नु, राम्ररी माया गर्नु, मलाई सधैँभरि यसरी नै मुख हेर्नु। मेरो अब छोरी छैन, छोरी नै तिमी हौ। राम्रोसँगले कहिले नरिसाउनु, कहिले नझर्किनु। मम्मीले एक वचन भन्यो भने पनि चुप लागेर सहेर बस्नु। राम्रो होस्, जिन्दगी लामो बितोस्, मेरो छोरासँग दुःख कष्ट नहोस्, सधैँभरि राम्रो होस्। लक्ष्मीले दाइना गरून्, राम्रो आशीर्वाद दिनु, भविष्य राम्रो होस्, छोराछोरी सबैलाई राम्रो होस्, सुख शान्ति होस्। कसरी दिन्छन् आशीर्वाद पनि? मेरो आशीर्वाद हालेको चाहिँ नहाले भाइ। ल त्यस्तै हो ल।
फोटो नि खिच्नुपर्ने हौ।
हेलो गाइस, आमाको मुख चाहिँ हेरिसक्यो। अब चाहिँ म मङ्गलबारे बजार जाँदैछु। हेर्दै गर्नु होला मेरो ब्लग। म मङ्गलबारे बजार जाँदैछु, मङ्गलबारे बजार देखाउँदैछु। हेर्नु होला मेरो गाउँको मङ्गलबारे बजार। देख्नुहुने सक्नुहुनेछ हाम्रो मङ्गलबारे चोक आउन लागेको छ गाई। हजुर, मासु बजार कहाँबाट आउनुभएको? कहाँबाट आउनुभयो? ए हेलो गाइस, म चाहिँ घर आइसकेको छु मङ्गलबारे बजारबाट। अब म के भन्नु गइरहेको छु भने तपाईँहरूले मेरो भिडियो हेरेर एक लाइक, एक सब्सक्राइब र मिठो कमेन्ट गरिदिनु होला। मैले देखाउने भनेको यस्तै ब्लग हो, टाढा टाढा जान सक्दिनँ, मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला है त।
नमस्ते। अब नेक्स्ट ब्लग भाइहरूको आँप च्यालेन्जको आउँदैछ। नेक्स्ट ब्लग